विद्यार्थी नेता राम थापाको छातीमा घ्वाप्पै छुरी रोपेर मारेर त्यो केसमा कर्तव्य ज्यान मुद्दामा जेल जाने हत्याराको नाम के हो भन्नुहोस्? सच्चा राजनेता त्यो हो जसले सङ्कटमा भिडमा पनि सत्यको पक्ष पोषण गर्छ, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा दह्रो खरो अगाडि बढ्नुपर्छ। लोकतन्त्रमा केही विकृति छन्, कमजोरी छन्, हामीले सर्भिस डेलिभरी दिन सकेका छैनौँ। युवाहरूमा एक खालको असन्तुष्टि छ, फ्रस्ट्रेसन छ, तर यसको मतलब झुरपटास मान्छेहरू यसको विकल्प हुन सक्दैनन्। म यो लाउड स्पिकरको भोइसमा पनि क्रस हुने गरी यहाँ घोक्रो सुकाएर बोलेँ के मैले यहाँ भजन गाएँ, कीर्तन गाएँ, बिरुदावली उतारेँ, हनुमान चालिसा जपेँ, केही पनि गरेको छैन। नेकपा एमाले भित्र विचार अभिव्यक्तिको स्वतन्त्रता छ। अब तपाईँले केपी शर्मा ओलीज्यूको नाममा निन्दा गर्नु, गाली गर्नु, त्यसलाई नै एउटा आदर्श सम्झिनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। किनभने केपी शर्मा ओलीज्यू भनेको सायद उहाँ बितेपछि उहाँको उच्च मूल्याङ्कन हुन्छ कि। यो देशमा मदन भण्डारी बाँच्दा पनि सुरुङबाट निस्किएको, सात पत्रे दुलोमा बसेको, अञ्चलाधीशको सिआइडी, धन थुपारेको, सातवटा स्वास्नी थुपारेको भनेर अखबारहरूले आरोप लगाएका होइनन्। पुराना अखबार हेर्न जानु त ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू यसको विकल्प हुन सक्दैनन्। खुद राजाभन्दा चर्का राजावादी डिल्लीराम खनालले ज्ञानबहादुर शाही और ज्ञानेन्द्र शाहीलाई तपाईँको एसएलसीमा प्लस टूको डकुमेन्ट देखाउनुहोस् भनेर भनिरहनु भएको छ। उहाँ चर्का चर्का कुरा गर्दै हुनुहुन्छ। अनि उहाँको चिल्लो गाडी र महलको स्रोत के हो जनताले खोजिरहेका छन्। अब दुर्गा प्रसाईको त कुरै नगर, आफै त महादेव उत्तान उठान कसले देला पर। सच्चा राजनेता त्यो हो जसले सङ्कटमा भिडमा पनि सत्यको पक्ष पोषण गर्छ, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा दह्रो खरो अगाडि बढ्नुपर्छ। लोकतन्त्रमा केही विकृति छन्, कमजोरी छन्, हामीले सर्भिस डेलिभरी दिन सकेका छैनौँ। म यो लाउड स्पिकरको भोइसमा पनि क्रस हुने गरी यहाँ घोक्रो सुकाएर बोलेँ के मैले यहाँ भजन गाएँ, कीर्तन गाएँ, बिरुदावली उतारेँ, हनुमान चालिसा जपेँ, केही पनि गरेको छैन। नेकपा एमाले भित्र विचार अभिव्यक्तिको स्वतन्त्रता छ। अब तपाईँले केपी शर्मा ओलीज्यूको नाममा निन्दा गर्नु, गाली गर्नु, त्यसलाई नै एउटा आदर्श सम्झिनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। किनभने केपी शर्मा ओलीज्यू भनेको सायद उहाँ बितेपछि उहाँको उच्च मूल्याङ्कन हुन्छ कि। यो देशमा मदन भण्डारी बाँच्दा पनि सुरुङबाट निस्किएको, सात पत्रे दुलोमा बसेको, अञ्चलाधीशको सिआइडी, धन थुपारेको, सातवटा स्वास्नी थुपारेको भनेर अखबारहरूले आरोप लगाएका होइनन्। पुराना अखबार हेर्न जानु त पुनर्जागरण लगायतका अखबारमा आउँथे। अहिले पो सोसियल मिडियाको युग हुनाले सबै रजिस्टर्ड छ, सबै रेकर्डेड छ। त्यो बेलामा त रेकर्ड हुँदैन थियो, तर अखबारहरूमा छ। बीपी कोइरालालाई देशद्रोही भनेको होइन, देश बेचुवा भनेको होइन, पुष्पलाललाई पनि काङ्ग्रेसको पुच्छर भनेको होइन, मोहन विक्रम सिंहलाई आरोपित गरेको होइन। यहाँ त बुद्धलाई पनि आरोप गर्छन्, लक्ष्मीप्रसाद देवकोटालाई पनि आरोप लगाउँछन्, तर सच्चा मूल्याङ्कन त्यति बेला हुन्छ जब ऊ बितेर जान्छ। अब यहाँ के छ भने जो लोग दूर दूर रहते हैं उसे खुदा कहते हैं, जो लोग पास पास रहते हैं उसे बुरा कहते हैं। तपाईँ टाढाको हिमाललाई सुन्दर देख्नुहुन्छ, नजिकको फुललाई घृणा गर्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने मैले केपी शर्मा ओलीज्यूको कुनै भजन मण्डलीको सदस्य भएर कीर्तन गाएको छैन, ढोकभेट गरेको छैन, चमर हम्किएको छैन, मैले कुनै बिरुदावली गाएको छैन, तर सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। म सुकरातले भने जस्तै लोकप्रिय झुटको पक्षमा होइन, अलोकप्रिय सत्यको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने स्पष्ट मान्यता राख्छु।
हस्, धन्यवाद।
केपी शर्मा ओलीज्यूले मोदीले जस्तो लगातार दशौं वर्ष शासन गरेको पनि होइन। केपी शर्मा ओलीज्यूले प्रेसिडेन्ट सी वा प्रेसिडेन्ट भ्लादिमिर पुटिनले जस्तो वर्षौँदेखि चुनावबाट आएर शासन सत्ता सम्हालिरहनु भएको छैन, आवधिक चुनावबाट आउनुभएको छ र नेकपा एमालेको मात्रै हातमा छैन। यो कोलिएसन पार्टनरहरूको एउटा गभर्मेन्ट हो। यसको क्याप्टेन अफ the क्याबिनेटको हैसियतले सम्माननीय प्रधानमन्त्रीज्यूको अहम भूमिका हुन्छ। तर तपाईँलाई एउटा कुरा भन्छु, देश एकै रातमा रातारात सुनको लङ्का हुँदैन। झिङ्गापुर जस्तो पञ्चायतले देशलाई बनाएको थियो, त्यसलाई सिङ्गापुर जस्तो बनाउने प्रतिबद्धता केवल नेकपा एमाले मात्रै जाहेर गरेर हुँदैन। स्टेक होल्डरहरूले सबैले जिम्मेवारी लिनुपर्छ। शासन सत्तामा सबभन्दा बढी नेपाली काङ्ग्रेस बस्यो। म भन्न चाहन्छु नेपाली काङ्ग्रेसले यसको दायित्वबाट भाग्न मिल्छ? मिल्दैन। त्यसैले लोकतन्त्रको सुन्दर पक्ष के हो भने मानव यसमा कहिलेकाहीँ नेतातन्त्र भयो, यसमा भ्रष्टाचार भयो, यसमा विकृति भयो भने पनि ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू यसको विकल्प हुन सक्दैनन्। खुद राजाभन्दा चर्का राजावादी डिल्लीराम खनालले ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाहीलाई तपाईँको एसएलसीमा +2 को डकुमेन्ट देखाउनुहोस् भनेर भनिरहनु भएको छ। उहाँ चर्का चर्का कुरा गर्दै हुनुहुन्छ। अनि उहाँको चिल्लो गाडी र महलको स्रोत के हो जनताले खोजिरहेका छन्। अब दुर्गा प्रसाईको त कुरै नगर, आफै त महादेव उत्तानो टाङ कसले देला बर। तपाईँलाई एउटा कुरा भन्छु, the price of इनइक्वालिटीमा जोसेफ स्टिग्लिजले लेखेका छन्, सच्चा राजनेता त्यो हो जसले सङ्कट र भिडमा पनि सत्यको पक्ष पोषण गर्छ, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा दह्रो खरो अगाडि बढ्नुपर्छ। लोकतन्त्रमा केही विकृति छन्, कमजोरी छन्, हामीले सर्भिस डेलिभरी दिन सकेका छैनौँ, हाम्रो ब्युरोक्रेसीको चरित्र बदल्न सकेका छैनौँ। तर तपाईँले भने जस्तो युवाहरू दुई कारणले विदेशिएका छन्। एउटा रोजगारीको सिलसिलामा घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यकताले तडपिएर गए, अर्को अवसरको लागि पनि गएका छन्, करियर बनाउन गएका छन्। नेपालमा रोजगारीको अवसर हुँदाहुँदै पनि त्यहाँ झन् ठुलो अवसर पाउँछु भनेर पनि गएका छन्। ठिक छ, नेपाललाई रेमिट्यान्सले धानेको छ, ठिक छ। विदेशमा रेमिट्यान्स दोहेर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने महान युवाहरूलाई म सलाम पनि गर्न चाहन्छु। यति भन्छु कि लोकतन्त्रमा विकृति विसङ्गति छ भने त्यसको विकल्प छ, उपचार छ, तर सडै गलेको पञ्चे मण्डलेको बासी क्लब यसको विकल्प हुन सक्दैन। यसको विकल्प भनेको आर्थिक स्वतन्त्रता सहितको उन्नत लोकतन्त्र हो, समाजवाद हो। त्यो दिशामा हामी जान्छौँ। म राजेन्द्र लिङ्गदेनजीलाई भन्छु, तपाईँले शान्तिका परेवा खुबै उडाउँछु भन्नुहुन्छ नि, 2046 सालमा मेची क्याम्पसमा विद्यार्थी नेता राम थापाको छातीमा घ्वाप्पै छुरी रोपेर मारेर त्यो केसमा कर्तव्य ज्यान मुद्दामा जेल जाने हत्याराको नाम के हो भन्नुहोस्? झापामा कटेल दम्पतिको 15 करोडको सम्पत्ति किर्ते गरेर हडपेर खाने त्यो व्यक्ति आज ठुला कुरा गरिरहेको छ। अनि यति लामो बाघे जुङ्गा लिएर अहिले संसदतिर सडकतिर उफ्रिरहेको छन् नि, ती आफूलाई बाबु साहेब सम्झिने, तिनका बुवाले कुनै समय महान शहीद भीमदत्त पन्तलाई च्वाट्टै टाउको काटेर झुन्ड्याए बापत भारतबाट 2 बाक्सा पैसा प्राप्त गरेका थिए। यस्ता पञ्चे मण्डले अपराधीहरूलाई वास्तवमा जनताले चिनेका छन्। हो, हामीले सोचे जस्तो सर्भिस डेलिभरी भएन, त्यही भएर त युवा खबरदारी गर्न सडकमा आयो। हामी आलोचनात्मक हुनुपर्छ, हाम्रो भागमा परेका कमजोरी कमीको हामी जिम्मेवारी लिन्छौँ, तर यसको मतलब प्रतिगामी भूत प्रेत पिशाच 64 योगिनी डङ्किनी आदि इत्यादि सडकमा उर्लिएर हुँदैन। चरीका परिहरूले ठुला कुरा गर्नु पर्दैन। यहाँ रैती तन्त्र बनाउँछु भनेर हिँडेका, चाहे दुर्गा प्रसाई होस् चाहे लिङ्गदेन होस्, यी पात्रहरू वास्तवमा लोकतन्त्रका क्याक्टस हुन्। यी लोकतन्त्रको गमलामा हुर्किएका गुलाबहरू होइनन्, भ्रम पर्नु हुँदैन। यी धतुराका फुलहरू हुन्, यी गुलाब वा गुराँसका फुलहरू होइनन्। अब डक्ट्रिन अफ नेसेसिटी भन्छ के राजनीति शास्त्रमा, आवश्यकताको आधारमा कहिलेकाहीँ हराम राम विरुद्ध हराम पनि उभिरहेको हुन्छ। अब कहिलेकाहीँ समीकरण तलबितल हुन्छ। वास्तवमा हामीले पनि त सबै कामहरू सही सलामत गरेका त छैनौँ, हाम्रो पनि कमजोरी होला, हामीले पनि धोई पखाली गर्नु पर्ला। लिङ्गदेन जस्ता कुख्यात मान्छेहरू यति कृतज्ञ छन् कि उनीहरू वास्तवमा लोकतन्त्रको इन्जोय गर्छन्, यसैबाट तलब लिन्छन्, भत्ता लिन्छन्, सङ्घीयता स्वीकार गर्छन्। सङ्घीयता स्वीकार गरेको होइन, प्रदेशमा उनीहरूको मुख्यमन्त्री ताकेर बसेको अवस्था होइन, सभामुख खाएका छैनन्। चित्रबहादुर केसीको जति पनि नैतिकता उनीहरूले देखाएका छैनन्, कमसेकम चित्रबहादुर केसी त प्रदेश सरकारमा गएका छैनन्। धर्मनिरपेक्षता राप्रपाले कबुल कसरी गर्यो भने बिना लामा भन्ने क्रिस्चियनलाई उसले सांसद बनायो, राइट? अब हिन्दू धर्मलाई एटिएम कार्ड बनाउँछ। अब 2072 सालमा कमल थापाको नेतृत्वमा लिङ्गदेन महामन्त्री थिए, कमल थापा अध्यक्ष थिए। त्यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा कमल थापा र लिङ्गदेनहरूले सिग्नेचर गरेको हो कि होइन? अनि प्रचण्डको क्याबिनेटमा गएको हो कि होइन? अहिले बाबा की दुवाई हामीलाई पनि भाग दिनु पर्यो भनेर जमला हात जोड्दा पनि असफल भएको हो कि होइन? अब बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचारको नीति अप्नाएर हुँदैन साथी हो, पाखण्डले हुँदैन। त्यही भएर तपाईँहरूलाई जनताले विश्वास गरेनन्। अस्ति 500 जनाको झुन्ड लगेर गुरुहरूको त्यो भिडमा हुल्न खोज्नु भएको थियो, त्यहाँ गुरुहरू चलाक हुनुभयो, तपाईँहरूलाई अस्वीकार गर्नुभयो, 500 जनाले झुसियो डकार डकार्नुभयो। हुँदा हुँदा हामीलाई अर्ती र उपदेश दिन त चरीका परिहरू पो आउन थालेका थिए। योभन्दा विडम्बना केही पनि हुन सक्दैन।
जस्तै असन्तुष्टि पर्छ हजुरलाई।
धेरै धेरै धन्यवाद। Thank you so much,
Sorry, एकैछिन।
thank you so much, धन्यवाद।
आज यो सभामा आउनु भएको छ, सम्भवतः पटक पटक तपाईँ यो दलसँग जोडिएर अभिव्यक्तिहरू आइरहेको हुन्छ, यो पार्टीमा आबद्ध हुनुहुन्छ कि नै प्रश्न एक किसिमको जानकारी दिनुहोस्।
होइन, म आबद्ध छु। मेरो पार्टी सदस्यता मैले हरेक वर्ष रिन्यू गर्छु। मैले 2048 सालमा तात्कालीन एकता केन्द्र मार्फत प्राप्त गरेको पार्टी सदस्यता रिन्यू गरिरहेको छु र म प्रतिबद्ध छु।
आज जुन युथ सेलिब्रेसन भइरहेछ, अहिले यो सभाले के सन्देश दिइरहेछ आम समुदायमा, आम युथहरूलाई?
आज लोकतन्त्र स्थापना भएको दिन, त्यतिखेर जनताले रगत आँसु पसिना लगानी गरेर महान लोकतन्त्र प्राप्त गरेको दिन नै यो 63 साल वैशाख 11 गतेको दिन आज यहाँसम्म आइपुगेको छ। त्यसो त 72को वैशाख 11 भूकम्पको दिन थियो, तर आज वैशाख 11मा हामी लोकतन्त्रको रक्षा र विकासको निम्ति लाखौँको सङ्ख्यामा युवाहरू, विद्यार्थीहरू सडकमा उत्रिएका छन्। पञ्चे मण्डलीहरू यो देशको समृद्धि र विकासका कट्टर दुश्मनलाई जवाफ दिन पनि युवाहरू कामयाब छन् भन्ने कुरोको सार्थक म्यासेज आज गएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले एड्रेस गर्दै हुनुहुन्छ यो सभालाई। र वास्तवमा भन्ने हो भने मण्डलीहरूको बासी, यो पञ्चे मण्डलीको क्लब राप्रपा मरिचै चाउरिएको बेला, उसले केवल 500 जना पनि सडकमा प्रदर्शन गर्न नसकिरहेको बेला नेकपा एमालेको त्यो पनि युवाहरूको टुकडी, त्यो पनि 40 वर्ष मुनिका युवाहरूको यो सशक्त प्रस्तुतिले के सन्देश दिन्छ भने देशमा लोकतन्त्रको भविष्य सुन्दर छ।
हामी सङ्घीय लोकतन्त्र गणतन्त्रमा आइराख्दाखेरि चाहिँ अहिलेसम्म अहिले हामी यहाँ संवाद गरिरहेको
आज चिसो पानी खाइदिएको है, गला नै बस्यो।
बालेनको र प्रधानमन्त्रीज्यूको जुन अहिले बिच भइरहेको ब्याटल छ नि, यो के हो, कसरी लिने अब
यस्तो हो, लोकतन्त्रमा वाद विवाद संवाद हुन्छ, प्रतिस्पर्धा हुन्छ। हिजो पनि स्वतन्त्र व्यक्तिले चुनाव जितेकै थिए, आज पनि जित्छन्, भोलि पनि जितौँ, शुभकामना दिउँ। राम्रो काम गर्नेले भोट पाउँछ। बालेनजी भोलि रूपान्तरित भएर नेकपा एमालेको नेता बन्न आउनुभयो भने पनि आश्चर्य हुँदैन। Everything is possible, nothing is impossible. हिजो झोलाभरि टाउको ल्याउनु, झोलाभरि पैसा लानु भन्नेहरू नि मिलेर सरकार सत्ता चलाएका छन्। रवि लामिछानेले यी सबलाई जेल हाल्नुपर्छ। बाका नानीहरू ककल्ला भन्नुभएको थियो, पछि आफै त्यही क्याबिनेटमा जानु हो। त्यसकारण नेपाल जस्तो देशमा आवश्यकभन्दा ज्यादा खोक्रो आदर्श छाट्नुको कुनै तुक छैन। You have to be very pragmatic, you have to be very practical. तपाईँ प्र्याक्टिकल भएर जानुपर्छ। You should try to understand. Balen Shah, Harka साम्पाङज्यू उहाँहरूले पनि रियलिस्टिक एप्रोचमा आएर लोकतन्त्रको खिलाफमा जानुभएको छैन। अब बालेन शाह राजावादी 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 गीत गाए खुब छ। अब राजाभन्दा चर्का राजावादीले उनलाई ब्रान्ड एम्बेसडर जस्तो बनायो, तर राजालाई नै उनले पत्र काटे नि त।
सर अस्ति तपाईँलाई पनि काटेको थियो, तपाईँको पनि त गएन नि त, त्यहाँबाट जरिवाना तोकेको थियो नि तपाईँ।
त्यहाँबाट त देख्नुभयो। मलाई, म सांसद होइन, मन्त्री होइन, किन तोक्नु र?
एमाले पार्टीलाई तोक्यो होइन?
ए एमालेलाई भन्नुभयो। एमाले त्यसको विषयमा गम्भीरतापूर्वक सोध्छ र के निर्णय लिनुपर्छ उसले गर्छ।
यो? अब अन्तिममा तपाईँ एउटा कम्युनिस्ट पार्टीको नेतासम्म आन्दोलनरत छन् होइन, आन्दोलन गर्छौँ भन्ने किसिमको उनीहरूले अभिव्यक्ति जारी गरिसकेका छन्। यो असन्तुष्टिको पक्ष यो शासन सत्तामा भएका नेताहरू र राजनीतिक दलहरूले गर्दा पटक पटक असन्तुष्टि आम जनमानसमा छ। उनीहरूले त्यही बहाना बनाएर एक किसिमको अराजक घटनाहरू घटेका छन् र अहिले पनि त्यो मुद्दाहरू सडकमा उनीहरूले लिने खोजिरहेका छन्। अहिले हामी कुरा गरौँ, सम्माननीय प्रधानमन्त्रीज्यूले कुनै समय पानी जहाजका कुरा, रेलका कुरा, घर घरका ग्यासका कुरा, तर अन्त्यमा गएर उहाँ झापाको टावरमा समृद्धि र धरहराको यो टावरमा समृद्धि खोज्दै हुनुहुन्छ भन्ने एउटा तपाईँहरू नेकपा एमालेलाई चाहिँ आरोप आक्षेप लागिरहेछ कि?
हरेक कुराको आविष्कार सोच र कल्पनाबाट हुन्छ। 1000 माइलको यात्रा तय गर्नको लागि पहिलो स्टेप चाल्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीले भिजन दिनुभयो, मिसन ल्याउनुभयो, सोच्नुभयो, कल्पनाशीलता आयो। त झापाको टावरले कसैलाई केही असर गरेको छ? त्यो त व्यापारिक कम्प्लेक्स हो नि। त्यहाँ त अब भाडा उठाएर त्यहाँबाट नगरपालिका समृद्ध हुनसक्छ, जनताकै पैसा लगानी भएको हो, जनताले रिटर्न गर्छन्, त्यो ठुलो कुरो भएन। अनि धर्रा ढलेको धर्रा उठाउनु हुँदैन भन्ने कुन बेवकुफ हो त्यो? त्यो त राम्रो कुरा हो। त्यसैले मैले तपाईँलाई भनेको के हो भने अहिलेको अवस्थामा युवाहरूमा एक खालको असन्तुष्टि छ, फ्रस्ट्रेसन छ।
तर यसको मतलब झुरपटास मान्छेहरू यसको विकल्प हुन सक्दैनन्। र म फेरि पनि भन्न चाहन्छु, जोडतोडका साथ भन्न चाहन्छु, आज युवाहरूले दिएको सन्देश के हो भने वास्तवमा लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, रैतीतन्त्र होइन। भोलि मुखमा भोटे ताल्चा ठोकेर बस्नुपर्ने अवस्थाको हामी कामना गर्न सक्दैनौँ। र याद गर्नुहोला, समय फेरि उही पेजर युगमा फर्किन सक्दैन। प्रोम्याक्स, आइफोन प्रोम्याक्स 15, 16 आइसकेको बेला हामी नोकिया युगमा फर्किन सक्दैनौँ। अगाडि बढ्ने हो। देश जनता विकास समृद्धिको पक्षमा हामीले गर्नुपर्ने कामहरू के हुन्, क्याटेगोरिकली 1 2 3 4 लिस्टिङ गरेर अब हामीले काम गर्नुपर्छ, उत्तरदायी हुनुपर्छ। देख्नु भएन खुमबहादुर खड्का कुनै समय कति शक्तिशाली थिए, आज अदालतको फैसलाको आधारमा उनको करोडौँको सम्पत्ति जफत भएको छ। हुन्छ नि त, लोकतन्त्रले गर्छ। यदि तपाईँ भ्रष्टाचारी प्रमाणित हुनुभयो भने तपाईँलाई पनि छोड्दैन, सम्पत्ति शुद्धिकरण हुन्छ। हिजो फ्याङ्लो झोला बोकेर तेह्रथुमबाट झरेको दुर्गा प्रसाईसँग अकुत सम्पत्ति कसरी थुप्रियो? ज्ञानबहादुर शाही हो ज्ञानेन्द्र शाही, तपाईँलाई म भन्छु एसएलसीमा +2 को सर्टिफिकेट सो गर्नु अनि ठुलो कुरा गर्नु तपाईँले, होइन? हिजोसम्मको तपाईँको अवस्था के थियो, आज तपाईँ चिल्लो गाडीमा कसरी हिँड्न सक्नुहुन्छ? त्यसैले तपाईँका विषयमा पनि सबै फाइल खडा छन्। तपाईँले इन्डियन सेनाको हतियार कहिले परीक्षण गर्नुभयो? तपाईँ के हो? अब हुन त उहाँले जे पनि भनिदिनुहुन्छ, नासाको पनि कुरा गर्नु होला भोलि, यो बेग्लै कुरा हो। त्यसैले म तपाईँलाई के भन्छु भने लोकतन्त्रमा जिम्मेवारी बोध गर्नुपर्छ। शिक्षकहरू आन्दोलनमा छन्, उनीहरूको जायज माग पुरा गर्दै ल्याउन सकिन्छ भने शिक्षा ऐन ल्याउने, सकिँदैन भने त्यही ढङ्गको नेगोसिएसन गरेर उनीहरूसँग एउटा सम्झौता गर्नुपर्ने जरुरी छ। फेरि पनि म भन्छु, कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा। आन्दोलन शब्दको पवित्रतालाई मण्डलेहरूले थाङ्नु बनाए र मण्डलेहरूले आन्दोलन गर्न सक्दैनन्। आन्दोलनको पेटेन्ट राइट क्रान्तिकारीलाई मात्रै छ। यस्ता सन्न मुसुन्ड 64 योगिनी भूत प्रेत पिशाचलाई आन्दोलन गर्ने अधिकार पनि छैन। उनीहरूले आन्दोलन होइन, हिंसा गर्छन्, तोडफोड गर्छन्, आगजनी गर्छन्, भ्रष्टाचार गर्छन्, अपराध गर्छन्, झुटो बोल्छन्। अनि दोस्रो जनआन्दोलनको फोटो देखाएर सावधान हुनुहोला साथी हो। कुनै दिन तपाईँहरूले यो जो विशाल सभा गर्नुभएको छ नि, यसको फोटो पनि राप्रपाको आन्दोलनको फोटो भनेर यिनीहरूले टाङ्न बेर छैन, किनभने झुटको महारथी हुन् यिनीहरू।
जस्तै पुण्य गौतमलाई मात्र कुलमानको पक्षमा बोलेका राज्यमन्त्रीलाई हटाइनु, शिक्षा मन्त्री हटाइनु, के हो यो?
पहिला म राज्यमन्त्रीज्यूको विषयमा जान चाहन्छु। उहाँलाई कान्छाराम भन्छन्। रामेछापतिर गएर तपाईँले कान्छाराम तामाङ कस्ता मान्छे हुन्, या चाहिँ पूर्णबहादुर तामाङ भनिन्छ त्यो भनेर चिन्दैनन्। यो कस्तो किसिमको ठेकदार हो, कालो सूचीमा उसको नाम कहिले पर्यो त्यो बुझ्नुहोस्। वास्तवमा कान्छाराम जस्ता मान्छे मन्त्री बन्नु पनि विडम्बना थियो, उनी बर्खास्त भएछन्। खुसीकै कुरा भन्छु म यसलाई। पहिलो कुरो उनले आदर्शको गफ छाटेर हुँदैन। केपी शर्मा ओलीज्यूको भर्सना गरेको आधारमा कोही पनि हिरो हुँदैन। अब जहाँसम्म काण्डै काण्डको शिखरमा यो सरकार छ भनियो नि, लोकतान्त्रिक नेताहरूलाई बदनाम गर्न कहिल्यै छोडिएन। ए बाबा, हामी कहाँ अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, प्रमाणको आधारमा उजुरी हाल्नुहोस् न। सम्माननीय प्रधानमन्त्रीज्यूले त आफ्नो सारा सम्पत्ति राज्यलाई मैले ट्रस्ट बनाएर दिइसकेको घोषणा गर्नुभएको छ त उहाँले। त्यसैले म तपाईँलाई भन्छु, लोकतन्त्रलाई बदनाम गर्नु छ भने नेतालाई भ्रष्ट भनेर उसको इमेज बिगार्नुपर्छ। म यो भन्दिनँ कि दुधले नुहाएको 24 क्यारेटको असाध्यै राम्रो होइन पुष्पलाल मदन भण्डारी जत्तिकै भनेर मैले अतिशयोक्तिकरण त गर्नु हुँदैन। तर एउटा कुरा पक्का के हो भने केपी शर्मा ओलीज्यूले जुन दिन कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्नुभयो, त्यो दिनदेखि उहाँलाई घेराबन्दी गर्ने एउटा षड्यन्त्र चलिरहेको छ। र योगीका र मोदीका अनुचरहरू तिनका तिल्के मिल्के झिल्के तिनका रक्षणमा खाएर तिनैको जम्ला हात जोडेर अगाडि बढेकाहरूले वास्तवमा यो सरकारलाई बदनाम गर्न खोज्छन्। यति भन्छु कि राष्ट्रियता विकासको लागि यो सरकारलाई अगाडि बढाउनु जरुरी छ। सस्तो लोकप्रियताको भाउ त चलाएर हुन्छ। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, मलाई जड्या भनिदिन्छन्। अब तपाईँ कतिमा खण्डन गर्नुहुन्छ? कम्बोडिया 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 गीत गाउँछन्। कम्बोडियामा यदि सम्पत्ति लगेर थुपारेको छ भने त्यसको तथ्य र प्रमाण ल्याउनु पर्यो। टङ्क दाहाल भन्ने एकजना प्राविधिक मान्छेलाई म भन्न चाहन्छु, तपाईँले राजनीति कति बुझ्नु भएको छ? टाकन टुकन सूचना ल्याएर, अधुरा सूचना ल्याएर वाहियात तरिकाले तपाईँले लोकतान्त्रिक नेताको बदनाम गरेर हुँदैन। हो, यहाँनिर कमी होला, कमजोरी होला, तर अहिले यो सरकारको विकल्प खोज्नु भनेको देशलाई निराशा र कुण्ठाको ब्ल्याक होलमा धकेल्नु हो।
भ्रष्टाचारको झन् ठुलो सुरुङमा धकेल्नु हो। नेसनल प्राइड प्रोजेक्ट हेर्नु त कति ठाउँमा ब्रेक थ्रु भएको छ। सुरुङ मार्गदेखि फास्ट ट्र्याकसम्मका कुराहरू, विकासका संरचना। अब तपाईँले भनिहाल्नु कुलमान घिसिङज्यूको विषय, कुलमान घिसिङज्यूलाई अब उहाँ हट्नुभयो, हटाइयो, के गर्यो होइन। तर हितेन्द्र देवले पनि त राम्रै कुरा गर्नु हो भने, राम्रै काम गर्नु हो भने उहाँलाई पनि तारिफ गरौँ। जहाँसम्म रवि लामिछानेजीको विषय हो, तपाईँहरूले त रवि लामिछानेजीलाई धेरै पछाडि चिनेको, मेरो त आमाको मावली, मैले बच्चै हुँदादेखि चिन्दछु। मभन्दा एसएलसीमा एक ब्याच अगाडि पढ्नु भयो। उहाँले +2 पढ्दा पढ्दै त्यो +2 नगरिकन अमेरिका जानुभयो। त्यसपछि उहाँले के गर्नुभयो दुनियाँको सामु छ। उहाँ दुधले धोएको हो भनेर प्रमाणित गर्ने आधार तपाईँसँग छैन र अदालतमा विचाराधीन मुद्दाको विषयमा हामीले बोल्नु भनेको कन्टेम्प अफ कोर्ट हुनु हो। त्यसैले म भन्न चाहन्छु, दुधको दुध पानीको पानी छुट्याउने न्यायको मन्दिरमा उहाँ पुगिसक्नु भएको छ, त्यहीँबाट फैसला हुन्छ।
अर्को कुरा अहिले।